आजको हाम्रो विषयवस्तु रहेको छ महिलाहरूले महिनावारी भएको बेलामा प्रभुभोज लिन मिल्छ या मिल्दैन। यदि तपाईँहरू यस विषयमा कन्फ्युज हुनुहुन्छ भने, यस विषयलाई हेर्न चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म रहनुहोला। अब लागो ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै। नयाँ करार अनुसार यसको शिक्षा अनुसार चाहिँ मिल्छ, किन भनेपछि बाइबलले महिनावारी अशुद्धता हो भनेर चाहिँ भनेको छैन र यसले प्रभुभोज लिन पनि रोक्न सक्दैन। जसरी हामी मर्कुसको पुस्तक 5 अध्यायको 25 देखि 34 पदमा हेऱ्यौँ भने त्यहाँ 12 वर्षसम्म रगत बगेको स्त्रीको हामी घटना पाउन सक्छौँ। स्त्रीले येशूको वस्त्र छोइन् र येशूले भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हामी यो बाइबलको पदबाट यो बुझ्न सक्छौँ कि येशूले त्यो 12 वर्षसम्म रगत बगेको स्त्रीलाई चाहिँ तिमी अशुद्ध छौ भनेर यहाँ कुनै पनि शब्द प्रयोग गर्नुभएको छैन, तर उहाँले एउटै मात्र शब्द प्रयोग गर्नुभएको छ कि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यसले हामीलाई के बताउँदछ भने बरु उहाँले स्वीकार गर्नुभएको छ। त्यस कारणले गर्दा महिनावारी भएको बेलामा महिलाहरूलाई परमेश्वरबाट टाढा चाहिँ बनाउन सक्दैन। अर्को कुरा चाहिँ हामी प्रभुभोज चाहिँ कसले लिने भन्ने कुरा हामीले बुझ्न एकदमै आवश्यकता छ, जसमा 1 कोरिन्थी 11:27 भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। 28 पद अनुसार हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौरा पियोस् भनेर यहाँ बाइबलको पद उल्लेख गरेको छ। हामीले थाहा पाउनु पर्ने मुख्य कुरा के छ भनेपछि हामीले पहिलो कुरा त जाँच शरीरको अवस्था होइन, जाँच भनेको त हाम्रो हृदयको अवस्था हो। हामीले सबैभन्दा पहिले आफूले आफ्नो हृदयलाई जाँच्नु पर्दछ। अनि त्यसपछि दोस्रो कुरा चाहिँ हामीले पश्चाताप छ कि छैन भनेर चाहिँ हामीले त्यो कुरा पनि ध्यान पुर्याउनु पर्दछ। तेस्रो कुरा हाम्रो विश्वास कस्तो छ भन्ने कुरा, विश्वास छ कि छैन भन्ने कुरा चाहिँ त्योमा पनि हामीले ख्याल गर्नुपर्दछ। त्यस कारणले गर्दा महिनावारीको बेला कुनै उल्लेख गरेको छैन, तर हामीले यो कुरा थाहा पाउनुपर्छ कि सबैभन्दा पहिले हामी प्रभुभोज लिनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो हृदयलाई जाँच्नु आवश्यकता छ। हामीमा पश्चाताप छ कि छैन, हामीमा विश्वास छ कि छैन, यो कुरालाई चाहिँ ख्याल गरेर हामीले प्रभुभोज लियो भने महिनावारी मात्र होइन, जस्तोसुकै हामी अवस्थामा भए तापनि हामी आफै पश्चातापी हृदय छ, आफूमा विश्वास छ अनि आफ्नो हृदय चाहिँ एउटा सफा छ भनेपछि हामीले प्रभुभोज चाहिँ लिन मिल्छ। यी त भए महिलाहरू महिनावारी भएको बेलामा प्रभुभोज लिन मिल्छ कि मिल्दैन भन्ने विषयवस्तु। यदि तपाईँहरू यस्तै अरू विषयवस्तु जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्दै जानुहोला र तपाईँहरूले जानेका कुराहरू अरू समक्ष पनि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।